र म चाहिँ अहिले मेरो प्रचार, चुनाव प्रचारको प्रतिक्रियामा लाटपञ्चारमा छु। यहाँनिर म आएर धेरैलाई भेट्नु सकेँ, धेरैलाई भेट्नु सकिनँ र म एकमुष्टमा, किनभने घर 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 जानु अलिक सम्भव नभएको कारणले एकदमै हामी यसरी आउँदै भेट्दै जाँदै गर्दैछौँ। र एकमुष्टमा लाटपञ्चारको सबैजना हाम्रो अभिभावकहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म प्रार्थना गर्न चाहन्छु कि तपाईँले मलाई भोट दिएर जिताउनुहोस्। तपाईँहरूको जति पनि परिस्थितिहरू छ, जस्तै यो सिन्कोनामा तपाईँहरूको त्यो पर्मानेन्ट नहुने होइन, त्यो एउटा के अरे पर्मानेन्ट तपाईँहरूको जबै हुँदैन, यत्तिका यत्तिका साल गरेर किन रोकिएको छ, कहाँ रोकिएको छ, त्यसको विषयमा हाम्रो अलरेडी बात भइसक्यो सिन्कोनावासीसँग। यो जतिवटा सिन्कोनाको टोटल कतिवटा पो छ भन्छन्, 12वटा कमानमा यहाँ कतिवटा पर्छ? सिटोङ र लाटपञ्चार 12वटा कमानभित्रमा हामी सबै 12वटा कमान कालिम्पोङमा पर्ने पनि, खरसाङको एसेम्ब्लीमा पर्नेसँग पनि, हाम्रो मङ्पुमा पर्नेसँग पनि हाम्रो बात भइसकेको छ। अनि हामीले जुन चाहिँ यो तपाईँहरूको यो पर्मानेन्ट जुन चाहिँ हुने जुन चाहिँ प्रमोसनको कुरा छ नि, यो रोकिएको छ। यसमा हामीले काम गर्न पनि सुरु गरेको छौँ। बातहरू हाम्रो चलिरहेको छ। पहिला के के भयो त्यो खामीहरू हामीले स्टडी गर्दैछौँ, केस स्टडी। अर्को कुरा तपाईँहरूको यहाँ सिटोङमा जतिजनाको घरहरू रोकिएको छ, त्यो कसरी रोकियो, किन रोकियो, त्यस विषयमा पनि हामीहरू एकदमै हाम्रोमा त्यो केस अलरेडी आइसकेको छ, तर अहिले अलिकति चुनावले गर्दाखेरि हामीलाई अलिकति उयो भइरहेको छ। अनि यहाँनिर इम्प्लोइमेन्ट अपर्च्युनिटी न प्रमोसन हुन्छ न उयो हुन्छ, बाहिरको मान्छेहरू बेसीभन्दा बेसी बाहिरकै हायर पोस्टतिर हुन्छ। अब यहाँनिर एउटा हायर पोस्टमा लोवर पोस्टको मान्छेले काम गरेको छ, स्यालेरी त हायर पोस्टकै पाउनु पर्यो, स्यालेरी पनि लोवर पोस्टकै। डिओको काम एउटा ग्याङम्यानले गरिरहेको छ होइन, तर उहाँलाई ग्याङम्यानकै तपाईँको पोस्ट उयो पनि पाइरहेको छ, स्यालेरी पनि पाइरहेको छ। र त्यो कुराहरू सिन्कोनाको हामी धेरै ध्यान दिएर काम गर्नेछौँ। अनि यो एनओसी जुन चाहिँ इलेक्ट्रिसिटी मिटर पनि लाउनु नदिने भन्ने एनओसीको विषयहरूमा पनि हामी यो एकदमै यो विषयहरू किनभने हेर्नुहोस्, दुईवटा कुरा म यो कम्पनी कमानलाई भन्न चाहन्छु। बाटो, पानी र बत्ती, बिजुली बत्ती, त्यो चाहिँ मौलिक अधिकारमा आउँछ, कानुनभित्र आउँछ, फन्डामेन्टल राइट्स, कन्स्टिट्युसनल राइट्स हो। पानी, बत्ती र बाटो कसैले पनि रोक्नु सक्दैन। यदि मिटर लाउनु दिएन भनेदेखिको हामी कोर्टबाट रिट पनि गर्न सक्छौँ। त्यो त हामी गर्छौँ है, त्यो त म चुनावमा आउँदा पनि गर्ने हो, नआउँदा पनि गर्ने हो। यो समस्याहरू मेरोमा आइपुगेको थिएन, भर्खर भर्खर सिन्कोनाको हामीले काम स्टार्ट गरेको थिएँ, फेरि चुनावमा भयो अघि, र अब यो त चल्दै जान्छ। यो त एउटा लयरले गर्ने काम हो, त्यो हामी गरि नै हाल्छौँ हो। तर तपाईँहरूले एसेम्ब्लीमा पनि पुऱ्याउनु भयो भनेदेखिको हाम्रोमा लय कानुनी पावर पनि हुन्छ, यता एसेम्ब्लीको पावर पनि हुन्छ, छुट्टै इस्टाब्लिस एकदमै राम्रो लिगल टिम पनि हाम्रोमा हुन्छ। अरू विषय त सिन्कोनाकोले, लाटपञ्चारकोले, तपाईँको सिटोङवासीहरूले त मलाई जेनरली देखिरहनु भएको छ, यहाँ धेरै काम गरेको छौँ। सानोतिनो काम, वेजेसको कुरा पनि आउँदैछ। अहिले हामीले चिया, त्यो त प्रमोसनको त भयो, चियापत्तीको जुन चाहिँ हामीले सुप्रिम कोर्ट नल्याउनु चाहिँ 176 थियो, 150 रुपिस भयो। त्यहाँदेखिको वेजेसहरू सबै, ए सरी, पिएफहरू काट्दा 220 रुपियाँ उहाँहरूले पाउनु थाल्यो श्रमिकले चियापत्तीको। र सिन्कोनाले पनि एज पर the prescribed गभर्मेन्टको सरकारी प्रिस्क्राइब वेज चाहिँ पाउनुपर्छ भनेर हामी लडाइँ गर्नेछौँ। र यसको लागि हामी ठिक छिट्टैभन्दा छिट्टै एउटा हामीले सङ्गठन गठन पनि हामीले गरिरहेको छौँ, भित्र हाम्रो कामहरू भइरहेको छ। अनि हामी यो सिन्कोनामा भन्दा लाट सिटोङमा मात्रै नभएर मन्सङतिर पनि लिएर हामीले होइन धेरैवटा अरू के अरे डिभिजनमा हामीले काम गरिरहेको छौँ। र त्यसको लागि चाहिँ तपाईँहरूले अब अझै पावर प्याक दिनुको लागि चाहिँ तपाईँहरूको एकदमै भोट चाहिँ योपालि सठिक जग्गामा हाल्नुहोस्। यतिकै बस्नु मन लाग्यो भने तपाईँहरूकै हातमा छ। अब अहिले काम गर्दै गरेको व्यक्ति, मैले यो पोस्ट चाहिँ मलाई कसैले तोहफामा दिएको होइन नि, यो पोस्ट चाहिँ मैले अर्न गरेको, खटेर पाएको, सबैजनाको विश्वास जितेर, र यो विश्वास चाहिँ अझै स्ट्रङ हुनेछ।